त्यसअनुसारको नेपाली कामदारको तथ्याङ्क हेर्दा संयुक्त अरब इमिरेट्समा अर्थात् युएईमा मात्रै 7 लाखभन्दा बढी नेपाली कामदारहरू कार्यरत छन्। साउदी अरेबियामा 3,84,865, कतारमा 3,57,913, कुवेतमा 1,75,000भन्दा बढी, इराकमा मात्रै 30,000भन्दा बढी, बहराइनमा 28,000भन्दा बढी, ओमानमा 25,000भन्दा बढी, इजरायलमा 6500, 6,500भन्दा बढी नेपाली कार्यरत छन्। लेबनानमा पनि 1,500 जति नेपाली कार्यरत छन्। अलिकति टाढाको इजिप्टमा 500 जना जति कार्यरत छन्। इरानमा 10 जना रहेकोमा 4 जना फर्किए, अझै पनि 6 जना छन् भन्ने तथ्याङ्क छ। र कुल जोड्दा 20 लाखभन्दा बढी नेपाली ठिक त्यही भूगोलमा छन् जहाँ मिसाइलहरू खसिरहेका छन्, अमेरिकाका, इजरायलका, इरानका। उनीहरूलाई के भइरहेको छ यसो सम्झौँ न। गोर्खाका दिवस श्रेष्ठ संयुक्त अरब इमिरेट्समा मारिए। कुवैत विमानस्थलमा नेपाली ड्रोन खस्दा 35 जना नेपाली थिए। सर्लाहीका रञ्जित कुमार यादव त्यति बेला त्यहीँ थिए। उनको भनाइ आएको छ, टर्मिनल 1मा ड्रोन खस्यो, हामी 2 मिनटको दूरीमा थियौँ, उनले भनेका छन्। र साउदी अरेबियाको रास तनुरा रिफाइनरीमा 1000 जति नेपाली कार्यरत छन्, त्यहाँ पनि ड्रोन हमला भएको छ। कतारमा, बहराइनमा, युएईमा मिसाइलको आवाज रात रातभर सुनिन्छ भनेर त्यहाँ कार्यरत नेपालीहरूले भनिरहेका छन्। ह्युमन राइट वाच जो अन्तर्राष्ट्रिय मानवाधिकार संस्था हो, उसले भनेको छ डेलिभरीको काम गर्ने नेपालीहरू छन्, सरकारी अस्पतालमा सफाइको काम गर्ने नेपालीहरू छन्, निर्माण मजदुरहरू नेपाली छन्। सबै ती काम छोड्न पाउँदैनन्, तिनीहरूको कन्ट्र्याक्ट छ, करार छ। तलब गयो भने यता परिवार भोकै हुन्छन्, स्थिति त्यो छ। र एकजना कतारी डेलिभरी वर्करले भनेका पनि छन्, मिसाइल कहाँ खस्छ थाहा छैन, तर म त जान्छु काम गर्न, किन कहाँ खस्छ थाहा छैन नि त, 10 रियाल भए पनि कमाउनु छ मलाई त। वास्तवमा यो कस्तो मजबुरी हो, कस्तो एउटा चेपुवामा परेको जीवन हो, यो साहस त होइन।